तिष्णा जति क्षीण भयो उति डर लाग्दैन। तिष्णा जति क्षीण भयो उति डर लाग्दैन। दुःख आफै नामेट हुन्छ जहाँ संग्रहको रहर लाग्दैन। तिष्णा जति क्षीण भयो उति डर लाग्दैन। दुःख आफै नामेट हुन्छ जहाँ संग्रहको रहर लाग्दैन। काँडा र फुललाई, काँडा र फुललाई यथोचित दूरीमा राखियो भने, काँडा र फुललाई यथोचित दूरीमा राखियो भने फुल झरी लाग्छ जीवन कहिले खण्डहर लाग्दैन। तिष्णा जति क्षीण भयो उति डर लाग्दैन। दुःख आफै नामेट हुन्छ जहाँ संग्रहको रहर लाग्दैन। अल्प समयमै सकिन्छन्, अल्प समयमै सकिन्छन् खुसीहरू, अल्प समयमै सकिन्छन् खुसीहरू, तीव्र आह्लादका क्षणहरूको कुनै भर लाग्दैन। तिष्णा जति क्षीण भयो उति डर लाग्दैन। अल्प समयमै सकिन्छन् खुसीहरू, तीव्र आह्लादका क्षणहरूको कुनै भर लाग्दैन। भोगलाई साध्य अभावलाई स्वभाव बनाए, भोगलाई साध्य अभावलाई स्वभाव बनाए, दुनियाँले सुन्दर भन्ने चिजहरू पनि सुन्दर लाग्दैन। भोगलाई साध्य अभावलाई स्वभाव बनाए, दुनियाँले सुन्दर भन्ने चिजहरू पनि सुन्दर लाग्दैन। तिष्णा जति क्षीण भयो उति डर लाग्दैन। दुःख आफै नामै हुन्छ जहाँ संग्रहको रहर लाग्दैन। अन्तिम चाहिँ सम्हाल्न जाने जिन्दगी, सम्हाल्न जाने जिन्दगी अक्करे भिर पनि कहर लाग्दैन। सम्हाल्न जाने जिन्दगी अक्करे भिर पनि कहर लाग्दैन। नबिराउनु नडराउनु जिन्दगीमा नखाएको जहर लाग्दैन। नबिराउनु नडराउनु जिन्दगीमा नखाएको जहर लाग्दैन। तिष्णा जति क्षीण भयो उति डर लाग्दैन। दुःख आफै नामेट हुन्छ जहाँ संग्रहको रहर लाग्दैन। सम्हाल्न जाने जिन्दगी अक्करे भिर पनि कहर लाग्दैन। नबिराउनु नडराउनु जीवनमा नखाएको जहर लाग्दैन। धन्यवाद।